जसले जेले हान्छ त्यही उठाएर हान्ने हो कि होइन। अब मलाई बहिष्कारले हान्नुभयो, म बहिष्कार एल्बमबाटै हान्छु।
हावा जस्तो गीत गाएर जीवन धान्नु पर्या छ, यति पनि गरी खाछ जाति मान्नु पर्या छ।
सबैले माया गर्छ भन्ने पनि छैन नि त।
बहिष्कारै गर्नुपर्ने चाहिँ थिएन जस्तो लाग्छ मेरो विचारमा। सायद सम्झाएको भए एकदमै बेटर हुन्थ्यो।
तर मलाई नबोलाइकन उहाँहरूले आफै आफै होइन भित्रभित्र गरेर गर्नु पायो। मेरो आफ्नै तरिकाको चाहिँ मेरो चाहिँ सिर्जनाहरू छ, म त्यो तरिकाको गाएको क्या, म दोहोरी गाएको होइन।
मैले पनि गाली खानु सक्छु आज यो कमेन्टमा होइन। मेला महोत्सव पनि बन्द गराउने, विदेश जान बन्द गराउनेदेखि लिएर त्यो कुराहरू निकाल्नु भएको छ उहाँहरूले। त्यो चाहिँ एकदमै हुन्छ नि, त्यो राम्रो चिजै होइन कि त्यो।
सबैलाई सेन्सर लगाइयोस्, सबैलाई गीत हटाइयोस्, मेरो गीत पनि त्यो हटेको 10 मिनटमा मेरो गीत हटेन भने अनि मलाई भन्नुहोस्। म चाहिँ उसलाई चाहिँ होइन, मभन्दा मेरो ज्यानभन्दा पनि बढी माया गर्छु कि उसलाई चाहिँ होइन।
मलाई गर्ने सपोर्ट होइन, मलाई गर्ने केयर होइन।
अब चाहिँ मैले नि एउटा भतिज खेलाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो गीत त्यो शब्दले हजुरलाई होइन ठेस पुगेको छ, I'm sorry. परार नाच्यो बिच बिच पोहोर नाच्यो छेउमा, यसपालि त नाच दिदी आफ्नै कोठामा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ मा म उत्सव छु र मसँग हुनुहुन्छ नायक पल शाह, जो रियल हिरोको उपनामले पनि चिनिनुहुन्छ। त्यस्तै गरी गायक, सङ्गीतकार, लिरिसिस्ट, मोडल र पछिल्लो समय चाहिँ बहिष्कारमा पर्नुभएका व्यक्ति हुनुहुन्छ दुर्गेश थापा। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you. खुसी छौ तिमी? खुसी छौ?
होइन, बहिष्कार एल्बम आउँदैछ त्यही भएर होला।
त्यसको खुसी हो।
बहिष्कार, तपाईँ त आलु जस्तो गायक पनि ल्याउनु भयो, अहिले पछिल्लो समय फेरि
मलाई जसले जेले हान्छ त्यही उठाएर हान्ने हो कि होइन। अब मलाई बहिष्कारले हान्नुभयो, म बहिष्कार एल्बमबाटै हान्छु।
तर अब चाहिँ हामी सुरुमा कुरा गरौँ बिच बिचमा 5 भोलि रिलिज हुँदैछ, फेरि तपाईँ त नछाड्ने हुनुभयो है।
खास चाहिँ अब नछाड्ने भन्दा पनि अब त्यसले नछाडे जस्तो लाग्छ क्या मलाई, हामीलाई चाहिँ होइन। अब जस हामी पर्सि रिलिज गर्दैछौँ भोलि, सबैजनाले हेरिदिनु होला होइन, गीत राम्रो बनेको छ।
भोलि आउँदैछ, प्लिज हेर्नु होला।
टुक्का जाओस् न त।
मेरोबाट हावा जस्तो गीत गाएर जीवन धान्नु पर्या छ, यति पनि गरी खाछ जाति मान्नु पर्या छ, बिच बिचमा हो बिच बिचमा चट्ट सारी हे चट्ट सारी लगाएर लाली ओठैमा, परा नाच्यो बिच बिच पोहोर नाच्यो छेउमा, यसपालि त नाच दिदी बिच ए सरी कोठा कोठामा, यसपालि त नाच बहिनी कोठा कोठामा, यसपालि त नाच दिदी कोठामा,
हो ए बिच बिचमा सारी चट्ट सारी लगाएर रातो कोठामा, परार नाच्यो बिच पोहोर नाच्यो छेउमा, यसपालि त नाच दिदी कोठै कोठा, यसपालि त नाच बहिनी आफ्नै कोठामा, आफ्नै कोठामा। बाहिर ननिस्किनुहोस्, कोरोना छ, आफ्नो कोठाभित्र चुप लाएर नाच्नुहोस् भन्ने
कोठामा छतमा माथि मजाले रुममा नाच्नुहोस्। यति नै हो।
के हो पुरा गीत।
र दुर्गेशजीलाई विशेष गरी जतिवटा पनि तपाईँले आफूले गीत निकाल्नुहुन्छ त्यति गीतमा केही न केही कुराको सामना गरिरहनु परेको हुन्छ, तर तपाईँ गीत निकालिरहनुहुन्छ किन?
म गीत निकाल्छु यो पाँच बिच बिच फाइभमा चाहिँ ऊ मेरो दाइ भएर म चाहिँ भाइ भएर होइन, उसले चाहिँ मलाई अलिकति हुन्छ नि सम्झाएको टाइपको छ कि होइन।
सम्झायो
अब नकरा यसले यति भए पनि गरिखाएको छ होइन टाइपको होइन हुन्छ नि। अब मलाई सबै माया गर्ने पनि हुन्छ, कोही कोही ढुङ्गानी पनि हुन्छ, कोही कोही होइन। हरेक कुराको सबैले माया गर्छ भन्ने पनि छैन नि त। अब कतिपय फ्यानहरू राम्रो पक्षमा हुन्छ, कतिपय नराम्रो पक्षमा। त्यो भएको हुनाले अब यसलाई चाहिँ यस्तो नगर, यो चाहिँ होइन यस्तो हो भन्ने टाइपको उसले चाहिँ मलाई सम्झाएको। मैले चाहिँ के अरे मैले चाहिँ अब खालि यिनीहरूको सारीले जिस्काउँछ मलाई होइन, यस्तो टाइपको होइन। तिजमा चाहिँ त्यो टाइपको गराएको छौँ हामीले चाहिँ अहिले चाहिँ।
पलजी दाई हुनुहुन्छ र विशेष गरी पलजीको जुन बोलीचाली छ, स्वभावलाई लिएर चाहिँ धेरैजनाले एकदम राम्रो भन्नुहुन्छ होइन, पलजी कति राम्रो। तर दुर्गेशजी चाहिँ प्रायः जसो फेरि केही न केही भइरहने, विवादमा तानिरहने होइन, यो सङ्गत गुनाको फल भन्छन्, तर सङ्गत गुनाको फल त निस्किएन पलजी।
होइन, यस्तो हो, कुनै पनि उसले आफ्नो प्याटर्नको कुरा हुन्छ कि हामी कुन प्याटर्नमा निकाल्ने गीतहरू भन्ने कुरा हुन्छ। जस्तो अब ऊ अब त्यही लोकबाट आएको होइन, लोकदोहोरीकैबाट चाहिँ उसको हुन्छ नि, अब त्यहाँबाट आएर उसले लोकगीत पहिलेदेखि नै त्यही प्याटर्नको गीत गाउँदै आएको र उसले पहिलाभन्दा धेरै हुन्छ नि। सो अहिले यो जुन उसको टाइटल छ अहिलेको यो फोरको बिच बिच फोरमा त्यो हुन्छ नि, अब बहिष्कारै गर्नुपर्ने चाहिँ थिएन जस्तो लाग्छ मेरो विचारमा। सम्झाउने हो नि त। जस्तो लोकदोहोरी प्रतिष्ठान भनेको चाहिँ एउटा घर हो होइन, एउटा घरको ऊहरू भनेको एउटा मेम्बर हो, त्यो फ्यामिली मेम्बर हो। अनि आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो छोरो सम्झेर चाहिँ सम्झाएर, जस्तो उसको पोस्टर त्यो टाइटलमा पोस्टर चाहिँ 3-4 महिना अगाडिदेखि नै आएको थियो होइन। सो ए भाइ तैँले गल्ती गर्दैछस्, यदि गल्ती भएको भए चाहिँ, र फेरि त्यो चिज त्यो वर्ड चाहिँ यो नेपालको यो भेग अनुसार चाहिँ बोलिँदो रहेछ क्या। जस्तो पूर्वमा एउटा चिज भनिन्छ, पश्चिममा अर्को बुझिन्छ भने जस्तै बागलुङतिर चाहिँ उसको एरियामा त्यो वर्ड चाहिँ ठिकै हो, ल ठिक्क भयो, ल नि त जा भन्ने टाइपको रहेछ कि, बल्ल खाइस् भन्ने रहेछ, तर उसलाई थाहा भएन क्या।
बल्ल खान्छ, बल्ल खान्छ।
अनि गुगलमा खोज्दा पनि त्यही कसैलाई जिस्काउनु कसैलाई चाहिँ ल बल्ल भयो भन्ने टाइपको चाहिँ हो भन्ने चाहिँ लेखा रहेछ। सो त्यो कुराले गर्दा चाहिँ ओभरले त्यो टाइटल राखेँ। अब मलाई पनि थाहा थिएन यो टाइटल राख्दैछ भनेर। अनि मैले पनि बिचमा सोधेको थिएँ, दुर्गेश यो वर्ड चाहिँ के हो है, हामी चाहिँ यो खोइको यो अलिकति कस्तो कस्तो सुनिएको छ त्यो बुझै त्यहाँ भन्दाखेरि लास्टमा बुझेँ यो त्यही बल्ल खाइस टाइपको हो, हामी त्यही नै गर्ने कुरा भयो भन्यो। ल हुन्छ त्यसो भए बुझाएको छ भने त ओके। सो अनि फेरि त्यो प्रतिष्ठानको मान्छेले चाहिँ एक दिन अगाडि उहाँलाई बहिष्कार गर्नुभएछ। सायद सम्झाएको भए एकदमै बेटर हुन्थ्यो, सम्झाएर जस्तो फेरि हाम्रो कुरा के भएको थियो भनेपछि ल ठिक छ नि त त्यो गीतमा इफ उहाँहरूले चाहिँ के आपत्ति छ भने 2-3 दिन बहिष्कार गर्नुभन्दा 1-2 दिन अगाडि चाहिँ हामीले चाहिँ ल के आपत्ति छ र उहाँहरूले तिमीलाई बोलाएर के त्यहाँ सम्झाउनु छ भने चाहिँ त्यसमा बिप हाल्ने पनि गरौँ न, बिप हालौँ, नभए त्यो गीतलाई त्यो वर्डलाई हटाइदिउँ,
त्यसमा चाहिँ ख्यासको ठाउँमा हामी चाहिँ फुस्सा बनाउँ भन्ने टाइपको थियो कि मैले चाहिँ होइन, मलाई नसोधिकन उहाँहरूले चाहिँ अब निर्णय लिनुभयो।
त्यो सल्लाह भयो। र उहाँहरूले बहिष्कार यसरी गर्नुभयो कि अब उसको गीतलाई मात्रै होइन कि त्यो सर्टेन त्यो गीतलाई होइन, उसको होल करियरको गीतलाई नै अबदेखि गीत नखेलाउने नगर्ने, यो के अरे मेला महोत्सवमा चाहिँ मा पनि बहिष्कार गर्ने भनेर त्यो त उसको पर्सनल अधिकार कुरा हो नि, यो हनन भयो नि त, यो त पर्सनल राइट्सहरू उसको हनन भयो।
मेला महोत्सवतिर पनि।
यो कुराहरू चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो होइन। प्रतिष्ठानले उसलाई एउटा भाइ एउटा छोरा सम्झेर चाहिँ सम्झाएको भए बेटर हुन्थ्यो मात्र भन्नु खोजेको। सायद त्यो वर्ड ल रङ पनि हुनसक्छ क्या, रङ होला होइन, तर उसले पनि गल्ती स्वीकारेको छ, ल मेरो गल्ती भयो भए चाहिँ म ठिक छ बिप हाल्छु, तर एक दिन अगाडि आएर मलाई बहिष्कारै गरेर अब अल नेपालले मलाई बहिष्कार गराउँछु गर्ने हो भनेर एकहोरो उहाँहरूलाई चाहिँ खेदो खन्नु भनेको त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ।
तर प्रतिष्ठानको व्यक्तिहरूले भनेअनुसार चाहिँ भिडियो रिलिज हुनुभन्दा अगाडि पनि अनुरोध गरिएको थियो, प्रतिष्ठानमा बोलाइएको थियो, तपाईँले टेर्नु भएन, मान्नु भएन भन्ने कुरा थियो नि
छैन प्रमिस म एकदम जे कसम खान पनि रेडी छु होइन। उहाँहरूले मलाई एकचोटि शिव हमालले चाहिँ मलाई त्यो पत्र पठाइदिनु भयो मेसेन्जरमा, अनि त्यो बहिष्कार है के पठाउनु भयो, यस्तो म्यासेज पठाउनु भयो, अनि भाइ यस्तो आएछ है भनेर यति भन्नुभयो होइन।
बहिष्कारको।
मलाई ओके होइन। यो पत्र आइसकेपछि त मलाई प्रतिष्ठानले भवनमा बोलाउँछ होला, भवनमा बोलाइसकेपछि त्यहाँ आफूभन्दा ठुलो अग्रज दाईहरूसँग चाहिँ म गएर चाहिँ केही टक गर्ने होला होइन, कुरा गर्ने होला। अनि त्यसपछि बल्ल अनि ठिकै छ म हटाउँछु, गीत पनि हटाउँछु र म मेरोभन्दा अगाडिका गीतहरू पनि हटाउन पर्यो होइन। अनि दोहोरीहरूमा कति छाडा गीतहरू गाइरहेको हुन्छ होइन, जस्तो होइन अरू दोहोरी लाइभ दोहोरीहरूमा पनि सेन्सर भएर मात्रै गीत अगाडि बढाउनु, मेरो पनि दुई चारवटा भनाइराख्छु भनेको थिएँ कि त्यहाँ यस्तो यस्तो चाहिँ तपाईँहरूले सेन्सर राख्नुहुन्छ नि यसरी राख्नुहोस् होइन, लाइभ दोहोरीमा पनि यसो सेन्सर राख्नुहोस्, अरू गीतहरू पनि प्रतिष्ठानमा आएर छाप हानिसकेपछि अनि बल्ल युट्युबमा छोडिदिनुहोस्, सेन्सर बोर्ड टाइपको गराउनुहोस्, त्यो टाइपको चाहिँ मैले चाहिँ विज्ञप्ति म पनि त्यहाँ गएर राख्छु भनेको थिएँ।
सेन्सर भन्ने कुरा, सेन्सर बोर्ड चाहियो।
तर मलाई नबोलाइकन उहाँहरूले आफै आफै होइन भित्रभित्र गरेर गर्नुभयो। तर
तर मिडियामा यसरी आयो कि दुर्गेश थापा भन्ने मान्छे चाहिँ अब कहीँ आउनु पनि हुन्न, कसैले सहकार्य पनि गर्दैन, भोलि यो नर्मल भएपछि मेला महोत्सवमा कहीँ जान पाइँदैन भन्ने किसिमले खबरहरू सम्प्रेषण भएको थियो।
मलाई प्रतिष्ठानले बोलाउनु
तपाईँलाई चाहिँ कस्तो पर्सनल लेभलमा म बहिष्कृत भएछु भन्ने खबर सुन्दा, मिडियामा भाइरल हुँदा?
लाग्दैन मलाई। योभन्दा अगाडि पनि उहाँहरूले कति मेला महोत्सवमा मेरो नाम काटिदिनु भएको छ कि, अनि ठेकदारलाई घाटा लगाएर अनि लास्ट दिनमा चाहिँ होइन अब उनीहरूको सिद्धिन्छ नि, टर्न सिद्धिन्छ नि, अनि लास्ट दिनमा मलाई बोलाउँथ्यो कि ठेकदारहरूले उहाँहरूले चाहिँ मलाई बोलाउनुहुन्थ्यो कि लास्ट दिनमा कि मैला सिद्धेर एक दिन थप्ने दुई दिन थप्ने भएपछि मलाई बोलाउनुहुन्थ्यो कि। इभन कि मलाई थाहा छ कि को को मान्छेले मेरो नाम काटेछ भन्ने कुरा पनि मलाई थाहा छ कि, तर म भन्दिनँ कि उहाँहरूले यति डाह हुन्छ कि होइन उहाँहरूलाई त्यो अब आफूभन्दा सानो भाइले अब त्यो प्रगति गरेको त हामीले त झन् होइन वा भनिन्छ, गर अझै भन्छ, तर उहाँले गर्नुहुँदैन भने मलाई अझ आएर थाहा भयो कि। अब एउटा चाहिँ भाइ जस्तो मान्छे छोरा जस्तो मान्छेलाई त सम्झाएर हुन्छ, उहाँहरूले मलाई एक दुई थप्पड हाने पनि होइन म त सहन्छु नि त, म त भाइ हो नि त, सहन सक्नु पऱ्यो नि त। तर उहाँहरूले चाहिँ सिधै क्या हुन्छ नि त्यो वारको पार टाइपले चाहिँ काम गर्नुभयो क्या, त्यो चाहिँ चित्त पुग्यो।
अब तपाईँले त्यो ठ्याक्क बहिष्कारको कुरा आएपछि कतिपय ठाउँमा म गायक होइन भनेर पनि भन्नुभएको रहेछ, होइन भन्नुहुन्छ, फेरि यो बिच बिचमा 5 पनि आउँदैछ होइन, यदि सिरियलबद्ध रूपमा तपाईँको के?
होइन, म दोहोरी प्याटर्नको गायक होइन, म चाहिँ एउटा चाहिँ आफ्नै तरिकाको भेग हुन्छ नि, आफ्नै प्याटर्नको गायक हो होइन। मेरो आफ्नै तरिकाको चाहिँ मेरो चाहिँ सिर्जनाहरू छ, म त्यो तरिकाको गायक हो क्या। म दोहोरी गायक होइन, म त एउटा चाहिँ दोहोरीमा चाहिँ म म्युजिक भिडियो धेरै खेलेको छु, लगभग 20-25वटा अवार्ड जितेको छु बेस्ट अफ मोडल भएर होइन, त्यो भएको हुनाले हो।
ओके, अब दुर्गेश र पलजीको यो मित्रताको कुरा गरौँ। यो भिडियोमा चाहिँ दाजुभाइको रोल निभाउनु भएको छ। अब दुर्गेश चाहिँ बेला बेलामा विवाद आउने र बहिष्कारसम्म पर्नु भएको व्यक्ति, पलजी हालसालै रियल हिरोको उपाधि थाप्नु भएको व्यक्ति, यो दुईजना पूर्व पश्चिम, यो तपाईँहरूको मित्रता, यो जुन दाजुभाइको बन्डिङ छ, कसरी यति बलियो छ पलजी?
पूर्व र पश्चिमको पर्यो।
होइन, यस्तो अब जुन जो देखिन्छ त्यो हुन्छ हुनैपर्छ नि छैन कि होइन। उसको मन राम्रो छ होइन, म जस्तो छु ऊ उस्तै छ क्या। अब म कस्तो छु मलाई थाहा छ र ऊ कस्तो छ मलाई थाहा छ कि फेरि। त्यही भएर होइन एकदम मलाई सपोर्ट गर्ने मेरै घरको दाइ भाइ होइन, जस्तो आफ्नो घरको भाइ दाइले बच्चादेखि कस्तो गर्छ के हो आफ्नो रगतको नाता, त्यो जस्तै नै नाता छ हाम्रो चाहिँ।
कस्तो हुनुहुन्छ दुर्गेशजी तपाईँको नजरमा?
उसले मलाई गर्ने सपोर्ट होइन, मलाई गर्ने केयर होइन, र मैले गर्ने केयर उसलाई सपोर्ट गर्ने भनेको चाहिँ एउटै छ क्या। र माया छ, मेन कुरा माया हो। माया भएपछि सब कुरा पग्लिन्छ, मायाले पकाल्छ सबै कुरा भन्ने भने जस्तै। अब यस्तो हो, अब उसको प्याटर्न मैले पनि गाली खान सक्छु आज यो कमेन्टमा होइन, ल किन त्यस्तो त्यो वर्डलाई किन सपोर्ट गरे भन्ने कुरा गर्नुहुन्छ। मैले भने त ल उसको मिस्टेक भयो होला होइन, त्यो वर्ड निकाल्नुमा यस्तो अल नेपालको हिसाबमा उसले नबुझिकन उसले बागलुङको एउटा भेगकोमा चाहिँ त्यो कुराले बल्ल खाइस् भन्ने कुरा हो भनेर चाहिँ उसले त्यो वर्ड समेट्यो होला। तर अब त्यही चिज चाहिँ अल नेपालमा चाहिँ नेपाल बाहिर यस्तो सुनिन्छ यो नराम्रो वर्ड भनेर चाहिँ प्रतिष्ठानको गार्जियनले चाहिँ भनिदिए भए सायद उसले बिप पनि हालिसक्थ्यो, अहिले उसले त्यो वर्डमै हटाउँथ्यो।
गीतै डिलिट बसन्त दाईलाई सोद्धा होइन, बसन्त दाईलाई सुद्धा मेरो दाई हो, बसन्त दाईले चाहिँ यो फिल्डमा ल्याउनलाई मलाई चाहिँ मेरो चाहिँ गडफादर मेरो दाई हो, मलाई यस्तो अम्लो पक्रेर ल्याउनु भएको दाईले। उहाँले भनिसकेपछि मैले दाई म गीतै हटाइदिन्छु, तर उहाँले मलाई किन बोलाउनु भएन प्रतिष्ठानमा बोलाएर मसँग किन टेबल टक गर्नु भयो, कि चाहिँ उहाँ डराएको हुनु पऱ्यो होइन, डराउनु पऱ्यो मसँग, म जब एउटा जबसँग किन डराउनु पऱ्यो, त्यत्रो संस्था छ उहाँहरूसँग होइन। अनि मलाई बोलाएर चाहिँ उहाँले चाहिँ त्यति गरिदिएको भए म गीतै हटाइदिन्थेँ होला, गीतै डिलिट गरिदिन्छु।
र सँगसँगै अब त्यही त अब यो अब सुरु भइहाल्यो बहिष्कार होइन, ठिक छ। अब उहाँहरूले यो एउटा गीतलाई बहिष्कार गर्नुपर्छ उहाँले, इफ गऱ्यो भने चाहिँ, गरे हो भने चाहिँ त्यो जुन बहिष्कार भन्ने शब्द निकाल्नु भएको छ एउटा पर्टिकुलर एउटा गीतलाई चाहिँ गर्नुपर्छ उहाँले, गर्ने नै हो भने। तर उसको करियरलाई नै धक्का पुग्ने गरी होइन, अब मेला महोत्सव नै बन्द गराउने, विदेश जान बन्द गराउनेदेखि लिएर त्यो कुराहरू निकाल्नु भएको छ उहाँहरूले। त्यो चाहिँ एकदमै हुन्छ नि, त्यो राम्रो चिजै होइन कि त्यो चाहिँ उसको पर्सनल कुरा हुन्थ्यो त होइन।
अब बहिष्कारबाट बाहिर मित्रताको कुरा गर्दै थिएँ अब।
त्यो र सँगसँगै र अब जस्तो मैले भन्नु खोजेको चाहिँ प्रतिष्ठानले साँच्चीकै यस्तो कुराहरूलाई चाहिँ कैँची लगाउन सक्छ भने अरू लाइभ दोहोरीमा पनि एकदमै विकृति आएको छ एकदमै होइन। लाइभ दोहोरी त हामीले हेर्नै सक्दैनौँ अहिले, दोहोरीहरू हेर्नै सक्दैनौँ हामीले। अनि कति भल्गर कुराहरू, भल्गर वर्डहरू मिसाएर गीतहरू निकालिन्छ, त्यो सबैलाई सेन्सर लगाइयोस्, सबै चिजलाई सेन्सर,
सबैलाई लगाइयोस् ल। र म आजको दिन यो च्यानलबाट पनि भन्छु, यदि म मेरोभन्दा अगाडि आएका गीत सबै युट्युबबाट हट्छ भने म पनि, मलाई त्यो ट्रेनिङसँग मेरो भ्युजसँग मतलब छैन, म आजै डिलिट गरिदिन्छु।
जस्तै कुन कुन गीतहरू हटाउनु पर्छ होला?
उहाँहरूलाई थाहा छ, उहाँहरूलाई राम्रोसँग छ।
त्यो अरूलाई नाम नतोकौँ।
अनि नाम नल्याउँ होइन, उहाँहरू सबै मसँग नजिक हुनुहुन्छ होइन, भोलि बिहान होइन किन नराम्रो, तर सबैलाई सेन्सर लगाइयोस्, सबैलाई गीत हटाइयोस्। मेरो गीत पनि त्यो हटेको 10 मिनटमा मेरो गीत हटेन भने अनि मलाई भन्नुहोस्,
ओके, यदि हटेन, अरू हटेन भने तपाईँको पनि हट्दैन।
म हटाउँदैन, अरू हटाउँदैन, म हटाउँदैन।
ओके, र अघि नै हामीले चाहिँ पलजी कसरी जोडिनु भयो, पूर्व पश्चिम ऊ भएको मान्छेहरू, एक खालको त्यो रूपमा चिनेको मान्छेहरू भनेर भनेको थियौँ। पलजीसँग चाहिँ तपाईँ कहिलेदेखि चाहिँ यति धेरै नजिक भएर हिँड्नुभयो, सँगसँगै काम गर्नुभयो, दुर्गेशजी कसरी सम्झिनुहुन्छ?
फर्स्ट भेट चाहिँ हाम्रो गुल्मीको इस्मामा भएको थियो होइन। ऊ चाहिँ म चाहिँ त्यहाँ गीत गाउन गएको थिएँ स्टेज प्रोग्राम, अनि ऊ चाहिँ पुरा पछाडि बसेर हेरिरहेको थियो, त्यो याद छ मलाई होइन। अनि हामी एकचोटि त्यति धेरै बोलचाल चाहिँ भएन, हेलो हाई मात्रै भयो। अनि त्यस पछाडि अब ऊ आफ्नै फिल्डमा, र पलको चाहिँ म पहिला एडिट काम गर्थेँ मैले पनि, सङ्गीत तपोवन भन्ने कार्यक्रम चलाउँथेँ। अनि उसको को होला त्यो भन्ने गीत भिडियो चाहिँ हाम्रोमा चाहिँ त्यो प्रोमो बजाउन आउँथ्यो क्या त्यतिखेर हिमालयन टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, बसन्त दाइ हामी भएर। अनि उसको प्रोमो आउँथ्यो, अनि मैले काट्थेँ, तिनचोटि सुनिल गिरीको गीत तिनचोटि हाल्न लाउँथेँ, अनि मैले चलाउँथेँ। अनि यो गीत राम्रो छ, निकै पेलिरहेछन् भन्ने कुरा हुन्थ्यो। पछि अब बिस्तारै अब काम गर्दै जाँदा त्यसपछि भेट भएन हाम्रो कतै, त्यसपछि
त्यसपछि त्यसो भएन। अनि कुनमा हामी फर्स्ट हाम्रो भिटामिन हो कुनमा हामी
होइन, त्यसपछि हाम्रो सरोज दाईसँग, सरोज दाईको मिटिङमा ऊ रहेछ, अनि म पनि त्यहाँ आएँ, मेरो गीत
ओके
ए माया तिमीलाई।
पक्र्छ
ए माया तिमीलाई
त्यो गीतको लागि होइन, हामी अर्कै उसको लागि चाहिँ भेट भएको थियौँ। अनि त्यहाँ भेट भयो, भेट भइसकेपछि उहाँको र मेरो चिनजान भयो, चिनजान भइसक्यो हामी बल्ल त्यसपछि फेसबुकमा हामी साथी भयौँ।
अनि म चाहिँ एकदम ओपन।
तपाईँहरूको के कुरा चाहिँ कमन भएर, किनभने धेरै कुरा कमन हुनुपर्छ नि त मिल्नको लागि होइन, के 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 कुरा कमन छ?
खै के हो के होइन, म चाहिँ उसलाई चाहिँ होइन मभन्दा मेरो ज्यानभन्दा पनि बढी माया गर्छु कि उसलाई चाहिँ होइन। मलाई हुन्छ नि उसको लागि मैले जे गर्नु पर्ने नि I'm ready के हुन्छ नि, मेरो आफ्नै घरको दाइ जस्तो लाग्छ। अनि अब आफ्नै घरको दाइ नै हो अब चाहिँ होइन, अब टिका लगाइसक्यो होइन।
अब त टिका लगाइसक्यो हामी।
त्यो भएको हुनाले खै किन किन अनि हुन्छ नि हामी भिडियोमा पनि हामी भिडियो कल गऱ्यो भने लगभग 1-2 घन्टा कुरा गरेर हुन्छ कि भिडियो कलमा बसेर कुरा गर्छौँ। अनि अब अगाडि कसरी भन्ने, अनि मलाई पनि कतै केही भयो भने उसले कराउँछ, ए यहाँ यस्तो नगर यार, उस्तो गर्नुपर्छ, यस्तो गरेर सम्झाउने। त्यहाँ
पलजीको एकदम इन्ट्रेस्टिङ लाग्ने बानी के थाहा पाउनु भएको छ अहिलेसम्म?
उसलाई चाहिँ होइन खाना चाहिँ मिठो भयो भने होइन आहा भन्छ, उसको हेबिट चाहिँ होइन। केही कुरा चाहिँ होइन राम्रो अथवा केही लाग्यो भने चाहिँ आहा भन्ने चाहिँ उसको छ। अनि मेरो गाउँ जाँदाखेरि चाहिँ हामी ऊ चाहिँ माथि म माथि, उता माथिबाट पुणे भन्ने, यता तलबाट दुर्गे भन्ने, हामी दुईजना चाहिँ त्यो गरेर हिँड्यो। त्यो चाहिँ याद लाग्छ अस्ति बागलुङ जाँदाखेरि चाहिँ माथि माथिबाट।
ओके, र पलजी अब यति धेरै राम्रो भइरहेछ उहाँको करियरमा होइन, नजिक भएको हिसाबले के सुझाव दिनुहुन्छ व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा? पलजी अब तिमी यसो गर्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने के छ?
मलाई चाहिँ के लाग्छ भने अब पलको सबै पुग्यो होइन, हिरो पनि भयो, रियल हिरो पनि भयो होइन। अब चाहिँ मैले नि एउटा भतिज खेलाउनु पाए हुन्थ्यो भन्ने हुन्छ।
अनि भतिज खेलाउनको लागि त पहिला त भाउजू आउनु पऱ्यो होला।
त्यही त भनिरहेको छु, एउटा राम्रो भाउजू होइन, अन्डरस्ट्यान्डिङ बुझ्ने। हामी त अब यता कता कता हिँडिराख्नुपर्छ नि त धेरै, अब बाहिर हिँडिरहन्छ, सुटिङ कति राति हुन्छ, बुझ्ने भाउजू पर्दै हुन्थ्यो होइन। मेरो साथीलाई सधैँभरि माया गर्ने भइदियो हुन्थ्यो। कति दुःख हुन्छ नि त सुटिङमा बेलुका होइन, टक्क तातो पानी चिसो पानी होइन, फोन टक्क त्यो हुन्छ।
के छ त विचार? अनि कति वर्षपछि अब हामीले हेर्न पाउँछौँ पलजीको?
त्यो भन्न सकिन्न कि उसो, मैले भन्छु नि सधैँ
जन्म मृत्यु बिहे भनेको लेखेको मैले नि त कहाँ अनि झ्यापै भएन नि मेरो नि।
सबै लेखेर आउँछ।
भएको रहेछ, एकैचोटि तपाईँको त सर्टिफिकेट आयो।
मेरो त सिधै लाइसेन्सबाट म त।
त्यो हुन्छ होला, कुनै दिन हुन्छ।
अनि तपाईँलाई दुर्गेशजीको एकदम इन्ट्रेस्टिङ लाग्ने, किनभने तपाईँको बारेमा त धेरै धेरै माया पनि गर्नुभयो, देखाउनु भयो उहाँले, धेरै रोचक कुरा पनि गर्नुभयो। तपाईँलाई चाहिँ दुर्गेशजीको के कुरा एकदम रोचक लाग्छ अनि के कुरा सुधार्यो भने अझै राम्रो हुन्छ होला?
रोचक त ऊ सपोर्टिभ छ, अनि ऊ एकदमै एनर्जेटिक छ, एकदमै क्रिएटिभ छ, एकदमै त्यो क्रिएसनहरू गरिरहेको छ उसले। जस्तो लिरिक्सदेखि लिएर त्यो एरेन्जदेखि लिएर कम्पोजदेखि लिएर उसले आफ्नै आफ्नो प्याटर्नको आफै गर्छ क्या। ए आफ्नै बसिरहन्छ जहिले पनि नयाँ नयाँ केही सिकौँ भन्नु चाहिँ खोजिरहने मान्छे हो। नयाँ गर्ने जस्तो हेल्पफुल छ, एकदमै हेल्प गर्ने मान्छेहरूलाई कसै जुन देख्छ नि मान्छेले उसलाई, तर त्योभन्दा धेरै नै कोमल मनको छ ऊ। कसैलाई कोही अप्ठ्यारो परेको छ भने त्यसलाई पैसा सपोर्ट गर्ने कि फिजिकल्ली हुन्छ कि कसरी हुन्छ, त्यो हिसाबमा हेल्पफुल छ। अनि त्यो हिसाबमा पनि मलाई मन परेको मान्छे चाहिँ। अनि सँगसँगै त्यही हो, अब अरू के के सुधार्नु पर्ने त अब यस्तै हो। अब सकभर यस्तो कन्ट्रोभर्सीमा नआऊँ हामी होइन, नआऊ, त्यो आउने हिसाबको कुराहरू नै हामीदेखि टाढा भइदिउँ कि, त्यो ट्राई नगरौँ नयाँ नयाँ के, किनभने त्यो माया गर्ने बच्चादेखि बुढासम्मले माया गर्छ दुर्गेशलाई, अनि त्यही मायालाई चाहिँ कन्टिन्युटी हुनु पऱ्यो क्या मायाको, अझै 20औँ वर्ष 30औँ वर्ष। सो त्यो मायालाई चाहिँ मनमा राखेर दिमागमा राखेर हिँड्नुपर्छ।
आहा, प्रतिष्ठानले मलाई यस्तै सम्झायो त म गीत फालिदिइहाल्थेँ नि यार। सम्झाइ सम्झाइ सिधै बहिष्कार भनिदिन्छ, अनि कहाँबाट हुन्छ त,
ओके, र तपाईँहरूको यो मित्रता कायम रहिरहोस्, बिच बिचमा 5 चाहिँ बहिष्कारमा नपरोस्, भोलि आउँदैछ पर्दैन, नपरोस् होइन, नपर्ने खालको छ नि।
पर्दैन,
नपर्ने खालको छ है।
होइन पर्दैन यो
उसले सेन्सर गरे प्रतिष्ठानले होइन, उसले सेन्सर गरे।
सेन्सर गर्ने चाहिँ एउटा चाहिन्छ क्या मान्छेहरू। जस्तो म उसँग काम गर्ने गीतमा चाहिँ ओड ओड पिस पिस सानो सानो टुक्राहरू म सेन्सर गर्छु आफूले आफैले बसेर, यो भएन यो भएन यो चेन्ज गरौँ। कति बिचमा पनि कति गीतहरू मैले सेन्सर गरिदिएको थिएँ उसको गीतहरू, तर यसपालि चाहिँ यो बिच बिच फोरमा त्यो ओड चाहिँ अब उसले पनि होइन हाम्रो गाउँमा त राम्रो बोल्छ भने क्या उसले, अनि त्यो भनेर मात्रै हाम्रो गाउँतिर यही नै भन्छ, जे गर्दा पनि यही भन्छ भन्ने कुरा भयो।
फर्स्टमा टिकटकमै भाइरल भएको थियो, तपाईँले पनि हेर्नुभएको होइन। गाउँमा लकडाउनमा मैले त्यो धेरै लहर लहर नगर फेरि ख्यास्स पुतली होला भनेर एउटा हाम्रो गाउँमा चाहिँ बुवा हुनुहुन्छ, उसको छोरा चाहिँ दुबई बस्थ्यो कि, अनि दुबईमा बुवाले चाहिँ छोरालाई चाहिँ कराइरहेको थियो कि त्यहाँ मर्दा भएर बाहिर हिँड्दाखेरि फेरि ख्यास्स पुतली होला भनेर भनेको थियो कि। त्यो भनेको धेरै त्यो मर्दा भएर बाहिर नहिँड कोरोनाले फेरि लाला भन्ने टाइपको भयो। त्यही वर्डलाई ल्याएर गरेको हो। उहाँहरूले पनि अन्यथा नलिनु होला। यदि त्यो गीत त्यो शब्दले हजुरलाई होइन ठेस पुगेको छ, I'm sorry. र प्रतिष्ठानले यहाँभन्दा अगाडिका गीतहरू सबै डिलिट गर्छु भने म पनि डिलिट गरिदिन्छु। र प्रतिष्ठानले मलाई मात्रै होइन कि यस्ता गीत निकाल्ने सबैलाई चाहिँ बहिष्कारको चाहिँ सूचीमा राख्नु पर्यो।
सेन्सर बोर्ड चाहियो कि, जस्तो फिल्ममा सेन्सर बोर्ड हुन्छ नि हो सब, त्यस्तै एउटा सेन्सर बोर्डहरू हुनु पऱ्यो। जस्तो हामी टेलिभिजनमा काम गरेको पहिला, टिभीमा काम गरेको हामीले होइन, टिभीमा काम गर्दा पनि एनटिभीमा हामी काम गर्थ्यौँ पहिला, बाहिरको मिडिया हाउस हो हामी, प्रोडक्सन हाउस। त्यहाँबाट हामी कुनै प्रोग्राम लाग्दा चाहिँ डिबी पालमा क्यासेटमा लगाएर जाँदाखेरि सेन्सर हुन्थ्यो त्यहाँ, सेन्सर बोर्डले एकदमै सेकेन्ड सेकेन्ड फ्रेम फ्रेम हेर्थ्यो क्या। हो त्यस्तै चिजहरू फिल्ममा हुन्छ। फिल्ममा भए जस्तै भिडियोदेखि लिएर इन्टरभ्यूदेखि लिएर, जस्तो हाम्रो यो इन्टरभ्यू पनि कसैले सेन्सर गरिदियोस् कि, अनि बल्ल युट्युबमा अपलोड होस्। र कुनै दोहोरी, लाइभ दोहोरीदेखि लिएर सबै चिजहरूमा चाहिँ सेन्सर भन्ने कुरा हुनु पऱ्यो, सेन्सर बोर्ड हुनु पऱ्यो। र त्यो भयो भने यस्तो कुराहरू, यो कन्ट्रोभर्सी कुराहरू अनि त्यो त त म म गर्ने कुराहरू नै आउँदैन क्या। सो यो कुराहरू चाहिँ ध्यान दिउँ। र यहीँदेखि फेरि मैले चाहिँ अब दुर्गेशको साइडदेखि र मेरो साइडदेखि पनि कसैलाई ठेस पुगेको छ यो वर्डले हो भने चाहिँ सरी, माफ दिनुहोस् उसलाई होइन।
Thank you.
अबदेखि चाहिँ अब हुन्छ नि, अब सबै कुराहरू सेन्सर गरेर ल्याउँछौँ हामीले गीतहरू चाहिँ, त्यही भन्न चाहन्छु।
धन्यवाद। अन्त्यमा कुनै हामी गीत सुन्न सक्छौँ?
ओके. ए दुर्गेश तैँले गीतै नगा भन्छन् कति नारीले, दुर्गेश तैँले गीतै नगा भन्छन् कति नारीले, मलाई भने जिस्काइरहन्छ तिनकै रातो सारीले, चट्ट सारी हे चट्ट सारी हे चट्ट सारी लगाएर लाली ओठमा, परार नाच्यो बिच बिच पोहोर नाच्यो छेउमा, यसपालि त नाच दिदी आफ्नै कोठामा, यसपालि त नाच बहिनी आफ्नै कोठामा, हा यसपालि त नाच दिदी आफ्नै कोठामा।
अलि त
रमाइलो छ, फ्यान्टास्टिक छ गीत हो। काजी श्रेष्ठले डिरेक्सन गरेका छन् भने अर्जुन दाईले क्यामेरामा कैद गर्नुभएको छ। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
मिलनले एडिट गर्नुभएको छ,
मिलनले एडिट गरिरहेको छ, अब हेर्न जाँदैछौँ हामी।
शुभकामना, धेरै धेरै धन्यवाद। बाई बाई, नमस्कार।
भोलि डी सिरिजदेखि आउँदैछ,
भोलि डी सिरिजबाट चाहिँ भोलि गीत आउँदैछ 4 बजे।
भोलि 4 बजे आउँदैछ भोलि, यानि कि भोलि सोमबार।
ओके, सोमबार।
प्लिज हेर्नु होला। Thank you.
Thank you,
र उत्सवलाई पनि thank you,
धेरै
thank you.
रमाइलो सरलाई पनि thank you,
धेरै धन्यवाद सफलताको शुभकामना छ।
रमाइलो छ सबैजनालाई। Thank you, thank you.
thank you.